तपाईँले 5-7 दिन भयो नम्बर सुर्खेतमा टार्गेट गर्नुभएको छ, जबरजस्ती सिट तान्नु भएको छ, अपशब्द बोल्नु भएको छ, गाली गर्नुभएको छ कर्मचारीलाई, होइन? यो तरिकाले तपाईँको व्यक्तिगत दादागिरी चल्दैन।
कसलाई गाली कसलाई गाली गरेको छ?
कुरो बुझ्नुभयो नि? तपाईँले कर्मचारीलाई स्टाफहरूलाई गाली गर्नुभएको छ तपाईँले, अनि 5-7 दिनमा तपाईँ लाग्नु भएको छ, होइन?
कसलाई गाली गरेको छ? ल्याउनुहोस् न, गाली गरेको ल्याउनुहोस् न। के कसले गाली गरेको?
त्यो नमस्ते सुर्खेत मात्रै होइन, 13वटा यतातिर प्रणाली सञ्चालित छन्। तपाईँ सबैले चेक गर्नुहोस्। यदि त्यो अनुसार हामी चलेनौँ हामीले कारबाही गर्नुहोस्, होइन? सबै त्यही अनुसार चलिरहेछन् भने त्यो अनुसार चल्न दिनु पऱ्यो नि त।
कसले चलाएको छ मलाई देखाउनुहोस् न।
तपाईँले व्यक्तिहरूमा दादागिरी गर्न मिल्छ अहिले?
होइन, मैले अहिले
नमस्ते सुर्खेत यता सेवा प्रणालीले मात्रै किन तपाईँले टार्गेट गर्नुभएको छ 5-7 दिनदेखि?
गल्ती गर्नलाई हो नि।
किन, कसरी गल्ती गऱ्यौँ? अरूले चेक गर्नु नि तपाईँ। अहिले गर्नुहोस्, नमस्तेलाई चेक गर्नुभयो, कारबाही गर्नुहोस्, गाडीभित्र लिनुहोस्, तपाईँ गर्नुहोस्, सबैलाई गर्नुहोस्।
तपाईँले
अब यहाँ सुरु गर्नुहोस्, मध्य जीव समिति यहाँबाट सुरु गर्नुहोस्। अब तपाईँ सुरु गर्नुहोस्। अहिले तपाईँले व्यक्तिगत आफ्नो विषयमा गर्न पाउनुहुन्न नि, किन छैन?
व्यक्तिगत दादागिरी छैन, छैन।
5-7 दिन भयो तपाईँले कर्मचारीले टर्चर गर्नुभएको छ, ट्राफिकको ड्राइभरहरूलाई तपाईँले अपशब्द बोल्नु भएको छ, होइन? गल्ती छ भने तपाईँ गल्ती गर्नु न, होइन? तपाईँले किन मोबाइल किन रेकर्ड हुन्छ, किन हुँदैन?
भिडियो रेकर्ड गर्न पाउँछ,
तपाईँले दादागिरी गर्न मिल्छ? व्यक्तिहरूमा दादागिरी गर्न मिल्छ? तपाईँले दादागिरी गर्न मिल्दैन।
व्यक्तिगत हिसाबले भिडियो रेकर्ड गर्न पाउँछ सबले, नागरिकले पाउँछ, नेपाली नागरिकले पाउँछ भिडियो रेकर्डहरू।
तपाईँ दादागिरी गर्ने, तपाईँले सम्मान गरिरहेको दादागिरी गर्ने, तपाईँले दादागिरी मिल्छ?
हातपात गर्ने होइन, पाउँछ सबले गर्न,
तपाईँले दादागिरी गर्न मिल्दैन क्या?
रेकर्ड गर्ने अधिकार
नमस्ते सुर्खेत यातायात सेवा प्रणालीले यदि कुनै कमी कमजोरी गरेको छ भने कानुन अनुसार कारवाही गर्नुहोस्।
अधिकारले दिन्छ हाम्रो।
त्यस्तो कारवाही सबैलाई गर्नुहोस् के, एउटा मेरो समिति मात्र छैन नि त। तपाईँले 13वटा सञ्चालित छन्, सबैलाई चेक गर्नुहोस्, सबैलाई चेक गर्नुहोस्। त्यसमा मैले तपाईँलाई स्वागत गर्छु। कानुन विपरीत यदि हामी चलेका छौँ हामीलाई कारवाही गर्नुहोस्, तर सबै प्रणालीलाई कारवाही गर्नुहोस् कि। तपाईँले 7 दिनदेखि नमस्ते सुर्खेतमा टार्गेट गर्नुभएको छ, त्यस्तो किन गर्ने?
छैन, छैन, तपाईँले गलत भनिरहनु भएको छ,
तपाईँको दादागिरी गर्ने, अपशब्द बोल्ने, कर्मचारीले हेर्ने तपाईँ?
तपाईँले दादागिरी गर्नु मिल्छ?
मैले के गरेँ? दादागिरी तपाईँको हाम्रो कसरी त्यो छैन, तपाईँले भनेर हुँदैन के।
16जना 17जना के तपाईँ समितिले मिल्छ? मिल्छ, मैले भनेर हुन्छ।
हामी सुन्नुहोस्, यदि त्यो गरेको छ भने तपाईँ कारवाही गर्नु न, त्यो गरेको छ भने कारवाही गर्नुहोस्, त्यो गरेको छ भने कारवाही गर्नुहोस्।
ल्याउनुहोस् कि
तपाईँ हामी सही चलेका छौँ, गलत छ भने यसलाई कारवाही गर्नुहोस्, भित्र हाल्नु भने कारवाही गर्नुहोस्, तर अरूलाई पनि गर्नुहोस्।
अनि कसरी 17जना?
अरू किन नगर्ने, किन नगर्ने भन्नुहोस्। नमस्तेलाई मात्रै गर्ने, अरूलाई नगर्ने तपाईँले हुन्छ? किन नगर्ने? तपाईँहरू सुन्नुहोस्, दादागिरी चल्दैन, नियमअनुसार नियम सबैलाई लगाउनुहोस्। नियम होइन भने नमस्ते सुर्खेतलाई त्यो चलाउनुहोस् कि। अनि हामीलाई तपाईँ टार्गेट गर्ने किन भएन? किन भएन? तपाईँ 7 दिनदेखि कर्मचारीले गाली गरिरहनु भएको छ, ड्राइभरहरूले गाली गरिरहनु भएको छ, यहाँ आएर टार्गेट गरिरहनु भएको छ कि तपाईँ? यो काउन्टर हाम्रो यो भनेको नगरपालिकाले हामीलाई अधिकार दिएको छ, अथोरिटी दिएको छ, यहाँ बस्नु दिएको छ।
मैले तपाईँलाई नराख्नु भनेको छैन।
सुन्नुहोस्, राजाको कुरा जोडिदिनुहोस्, यहाँ राजा यहाँ कोही छैन।
को छ त्यहाँ?
नियमअनुसार चल्ने हो भने नियमअनुसार चल्नुहोस्, नियमअनुसार तपाईँको दादागिरी चल्दैन, त्यति बुझ्नुहोस् होइन भने सबैलाई चेक गर्नुहोस्, 13वटा प्रणालीले चेक गर्नु। तपाईँले सबै प्रणालीले चेक गर्नुहोस् क्या, तपाईँले सबै प्रणालीले चेक गर्नु न। हाम्रो मात्रै हो, कर्मचारीले गाली गर्ने, तपाईँले पुलिसको वर्दी लगाएर गाली गर्ने मिल्छ कर्मचारीलाई? तपाईँ नियम लाप्नुहोस् होइन, नियम गरेर हामी पालना गर्न तयार छौँ। कानुन विपरीत छ भने हामीले कारवाही गर्नुहोस्, तर सबैले गर्नुहोस्। 13वटा प्रणालीले चेक गर्नु तपाईँ, नमस्तेले मात्रै हेर्नु तपाईँ। यो खालको कुरा नगर्नु, यो ज्यादा दियो, यसका विरुद्धमा हामी लाग्छौँ।
मोबाइल पनि खोसिया छ नि त।
हामीले व्यवसाय गर्न नमिल्ने, कर्मचारी गुरुजीले गाडी चलाउन नमिल्ने हुन्छ, अनि कर्मचारीले यहाँ टिकट काट्न नमिल्ने हुन्छ, अनि तपाईँ दादागिरी गर्ने?
ए राजा, तपाईँको गाडीको अगाडि सिटमा महिलासँग 3जना हाल्न मिल्छ?
तपाईँले सिट उक्काएर लिनुभएको छ, तपाईँ कारवाही गर्नुहोस्, भित्र हाल्नुहोस् न गाडी, ड्राइभरलाई कारवाही गर्नुहोस्, हामीले उ गर्नुहोस्, कारवाही गर्नु न।
3जना हाल्न मिल्छ तपाईँको? हो,
तपाईँ सम्मानित शब्द गर्नुहोस्।
मैले
7 दिन भयो तपाईँ, 7 दिन भयो तपाईँ लागिरहनु भएको पछाडि, यो तरिकाले चल्दैन।
ए सुन्नुहोस् न,
काउन्टरमा आएर चेक गरेर त्यो
तपाईँले दादागिरी गर्ने चल्ने छैन।
तपाईँसँग दादागिरी गरेको छैन। ट्राफिकले तपाईँ नियममा चल्नुहोस् भनेको छ, दादागिरी गरेको
दादागिरी गर्नु
हामी सहकार्य गर्न तयार छौँ, तपाईँहरूलाई हामी सम्मान गर्छौँ।
हो। तपाईँलाई सम्मान गरेका छौँ हामीले।
सुन्नुहोस्, हामीले कमजोरी गऱ्यौँ, तपाईँहरू नियमअनुसार जानुहोस् कि। यो नमस्ते मात्र होइन, 13वटा प्रणालीले चेक गर्नु न। यो आइसो होइन, यसले कतिवटा सिट छन्? यहाँ आउनु भएको छ, मिडिया चेक गर्नुहोस्, अरू गाडी पनि चेक गर्नुहोस्।
आइसमा कतिवटा सिट छन्, कतिवटा झिकेको
होइन भने यस्तो दादागिरी गर्ने तपाईँहरूले, दादागिरी गर्ने? हामीले राज्यमा कर तिरेर यहाँ बसिरहेको छौँ होइन, हाम्रो समितिले मात्रै टार्गेट गरेर तपाईँले तङ गरिरहनु भएको छ, सिट तानिरहनु भएको छ।
चेक गरेर बाटोमा गर्नु पऱ्यो, यहाँ गाडीमा हेर्ने हेर्ने मान्छे पछाडि यहीँ काउन्टरमा आएर चेक गर्ने के मैले दुश्मनीसँग भन्नु पऱ्यो, आफ्नो यो हिँड्नु पऱ्यो नि त यार।
बच्चा हुन्छ, बच्चा मात्रै हुन्छ नि त।
ट्राफिकको जस्ता नि यार,
मान्छे अगाडि पुरुष चाहिँ 3जना, अनि मैले त्यो देखेँ,
आफ्नो छ भने केही छैन क्या।
तपाईँको उहाँको 7 दिन भएको छ क्या, 7 दिन भयो उहाँले पेलिरहेको यहाँ।
गलत छ।
सबैले चेक गर्नु होइन, तपाईँले नियम हामीले मात्र होइन, अरू पनि
ए अस्ति यार हटाउनु पठाएन गाडी त्यहाँ
सुन्नुहोस् है, समान ट्राफिक प्रहरीले समान व्यवहार गर्छ है।
नियम हामी मात्रै अरू पनि छ। कसलाई गर्नुभयो? ल गर्नुहोस् ल, नमस्ते सुरु गर्नुभयो, 13वटा प्रणालीले चेक गर्नुहोस्,
सामान छैन, अरूको हुन्छ तपाईँको छैन।
मैले चेक
चेक गर्नु कि गएर चेक गर्नु तपाईँ। यो हाम्रो काउन्टर हो, हामीले राज्यलाई तिरेर हामीले उ गरेका छौँ क्या। चेक गर्ने तपाईँ जानुहोस्, चेक गर्नु न।
ए राजा,
तपाईँलाई हामी व्यक्तिगत सम्मान गर्छौँ होइन, तरिकाले हुँदैन।
मैले बुझेँ, सुन्नुहोस्, तपाईँको गाडीमा भएको कमजोरीलाई मैले सुधार्न लगाएँ हो, अनि तपाईँले दादा गर्नु किन हो भन्नुहोस्।
हामीलाई मात्रै हेर, अरू 13वटा प्राइस छन् छैन, तपाईँले कसैलाई हेर्नु भएको छैन हेर्नु भएको।
ए राजा, चेक गर्नु
मलाई 7 दिन भयो केटाहरूले भनेको यस्तो तङ गरेर मैले भने होइन ठिकै छ, हाम्रो स्टाफको काम गरौँ भने तपाईँ 7 दिनदेखि लागिरहनु भएको छ,
कसलाई बाधा भयो क्या, हामीले कसलाई बाधा भएको भन्नु त?
तपाईँहरू जानुपर्ने ठाउँमा किन अनि फेरि गाली गर्नु?
जानु बाध्य त होइन।
नागरिक भने आउँछ होला। कहाँ छ काउन्टर? नमस्ते नागरिक नमस्ते। कहाँ छ नमस्ते काउन्टर?
हाम्रो
म बाइक साइड लाउँछु। बसेर दाइ उता हो दाइ। उहाँलाई भेट्नु साइड लाउँछु।
तपाईँले के गर्नु, यदि नियम विपरीत चल्ने सबैले कारवाही गर्नु। न कि नमस्ते सबै कुराले मात्र। तपाईँले 5-7 दिन भयो व्यक्तिगत रूपमा लिनुभएको छ होइन, यसरी यो तरिकाले चल्दैन।
तपाईँको त्यो सोचाइमा भर पर्छ, सोचाइमा।
तपाईँले मैले सुनिरहेको छु होइन, तपाईँले 5-7 दिन भयो नमस्ते सुर्खेतमा टार्गेट गर्नुभएको छ, जबरजस्ती सिट तान्नु भएको छ, अपशब्द बोल्नु भएको छ, गाली गर्नुभएको छ कर्मचारीलाई होइन।
कसलाई गाली कसलाई गाली कसलाई गाली गरेको छ?
यो तरिकाले तपाईँको व्यक्तिगत दादागिरी चल्दैन, कुरो बुझ्नुभयो नि? तपाईँले कर्मचारीलाई हिसाबले गाली गर्नुभएको छ तपाईँले, अनि 5-7 दिनमा तपाईँ लाग्नु भएको छ होइन।
कसलाई गाली गरेको छ? ल्याउनुहोस् न, गाली गरेको ल्याउनुहोस् न। के कसले गाली गरेको?
यो नमस्ते सुर्खेत मात्रै होइन, 13वटा यतातिर प्रणाली सञ्चालित छन्।
हो,
तपाईँ सबैले चेक गर्नुहोस्। यदि त्यो अनुसार हामी चलेनौँ हामीले कारवाही गर्नुहोस् होइन। सबै त्यही अनुसार चलिरहेछन् भने त्यो अनुसार चल्न दिनु पऱ्यो नि त। तपाईँले व्यक्तिहरूमा दादागिरी गर्नु मिल्छ अहिले?
कसले चलाएको छ मलाई देखाउनुहोस् न। होइन, मैले अहिले
नमस्ते सुर्खेत यता सेवा प्रणालीले मात्रै किन तपाईँले टार्गेट गर्नुभएको छ 5-7 दिनदेखि?
गल्ती गर्नलाई हो नि।
किन, कसरी गल्ती गऱ्यौँ? अरूले चेक गर्नु नि तपाईँ। अहिले गर्नुहोस्, नमस्तेलाई चेक गर्नुभयो, कारवाही गर्नुहोस्, गाडीभित्र लिनुहोस्, तपाईँ गर्नुहोस्, सबैलाई गर्नुहोस्।
तपाईँले यता
अब यहाँ सुरु गर्नुहोस्, मध्य जीव समिति यहाँबाट सुरु गर्नुहोस्। अब तपाईँ सुरु गर्नुहोस्। अहिले तपाईँले व्यक्तिगत आफ्नो हिसाबमा गर्न पाउनुहुन्न नि, किन छैन?
व्यक्तिगत दादागिरी छैन, छैन।
5-7 दिन भयो तपाईँले कर्मचारीले टर्चर गर्नुभएको छ, गाडीको ड्राइभरहरूले तपाईँले अपशब्द बोल्नु भएको छ होइन। गल्ती छ भने तपाईँ गल्ती गर्नु न होइन। तपाईँले किन मोबाइल किन रेकर्ड हुन्छ किन हुँदैन?
भिडियो रेकर्ड गर्न पाउँछ,
तपाईँले दादागिरी गर्नु मिल्छ? व्यक्तिहरूमा दादागिरी गर्नु मिल्छ?
व्यक्तिगत हिसाबले भिडियो रेकर्ड गर्न पाउँछ सबले, नागरिकले पाउँछ, नेपाली नागरिकले पाउँछ भिडियो रेकर्ड
दादागिरी गर्नु मिल्दैन। तपाईँ दादागिरी गर्ने, तपाईँले सम्मान गरेर दादागिरी गर्ने, तपाईँ दादागिरी मिल्छ?
हातपात गर्ने होइन, पाउँछ सबले गर्न,
तपाईँले दादागिरी गर्न मिल्दैन के?
रेकर्ड गर्ने अधिकार
नमस्ते सुर्खेत यातायात सेवा प्रणालीले यदि कुनै कमी कमजोरी गरेको छ भने कानुन अनुसार कारवाही गर्नुहोस्।
अधिकारले दिन्छ हाम्रो।
त्यस्तो कारवाही सबैले गर्नुहोस् के, एउटा मेरो समिति मात्र छैन नि त। तपाईँले 13वटा सञ्चालित छन्, सबलाई चेक गर्नुहोस्, सबैले चेक गर्नुहोस्। त्यसमा मैले तपाईँलाई स्वागत गर्छु। कानुन विपरीत यदि हामी चलेका छौँ हामीलाई कारवाही गर्नुहोस्, तर सबै प्रणालीलाई कारवाही गर्नुहोस् के।
Welcome.
तपाईँले 7 दिनदेखि नमस्ते सुर्खेतमा टार्गेट गर्नुभएको छ, त्यस्तो किन गर्ने?
छैन छैन, तपाईँले गलत सम्झिरहनु भएको छ, गलत
तपाईँको दादागिरी गर्ने, अपशब्द बोल्ने, कर्मचारीले हेर्ने तपाईँ?
तपाईँले दादागिरी गर्नु मिल्छ?
मैले के गरेँ?
त्यो मोबाइल 16जनामा 17जना के तपाईँको समितिले मिल्छ?
दादागिरी तपाईँको हाम्रो कसरी त्यो छैन, तपाईँले भनेर हुँदैन के।
मिल्छ, मैले भनेर हुन्छ।
हामी सुन्नुहोस्, यदि त्यो गरेको छ भने तपाईँ कारवाही गर्नु न, त्यो गरेको छ भने कारवाही गर्नु, त्यो गरेको छ भने कारवाही गर्नु।
हामीले मात्र देखाउनुहोस् कि तपाईँ सही ठाउँमा
तपाईँ हामी सही चलेका छौँ, गलत छ भने यसलाई कारवाही गर्नु, भित्र हाल्नु भनेन नि, कारवाही गर्नुहोस्, तर अरूलाई पनि गर्नुहोस्।
अनि कसरी 17जना
अरू किन नगर्ने, किन नगर्ने? अरूले नमस्तेलाई मात्रै गर्ने, अरूलाई नगर्ने तपाईँले हुन्छ? किन नगर्ने? तपाईँहरू सुन्नुहोस्, दादागिरी चल्दैन। नियमअनुसार नियम सबैले लगाउनुहोस्, नियम होइन भने नमस्ते सुर्खेतलाई त्यो चलाउनुहोस् कि। अनि हामीलाई तपाईँ टार्गेट गर्ने किन भएन? किन भएन? तपाईँ 7 दिनदेखि कर्मचारीले गाली गरिरहनु भएको छ, ड्राइभरहरूले गाली गरिरहनु भएको छ, यहाँ आएर टार्गेट गरिरहनु भएको छ कि तपाईँ? यो काउन्टर हाम्रो हो, यो भनेको नगरपालिकाले हामीलाई अधिकार दिएको छ, अथोरिटी दिएको छ, यहाँ बस्नु दिएको छ।
मैले तपाईँलाई नराख्नु भनेको छैन।
सुन्नुहोस्, राजाको कुरा जोडिदिनुहोस्, यहाँ राजा यहाँ कोही छैन। नियमअनुसार चल्ने भने नियमअनुसार चल्नुहोस्, नियमअनुसार तपाईँको दादागिरी चल्दैन, यति बुझ्नु होइन भने सबैलाई चेक गर्नुहोस्, 13वटा प्रणालीले चेक गर्नु। तपाईँले सबै प्रणालीले चेक गर्नुहोस् क्या, तपाईँले सबै प्रणालीले चेक गर्नु न, हाम्रो मात्रै हो। कर्मचारीले गाली गर्ने तपाईँले पुलिसको वर्दी लगाएर गाली गर्ने मिल्छ कर्मचारीलाई? तपाईँ नियम लाग्नुहोस् होइन, नियम गरेर हामी पालना गर्न तयार छौँ। कानुन विपरीत छ भने हामीले कारवाही गर्नुहोस्, तर सबैले गर्नुहोस्। 13वटा प्रणालीले चेक गर्नु तपाईँ, नमस्तेले मात्रै हेर्नु तपाईँ, यो खालको कुरा नगर्नु, यो ज्यादा दियो, यसका विरुद्धमा हामी लाग्छौँ।
मोबाइल पनि खोसिया छ नि त।
हामीले व्यवसाय गर्न नमिल्ने, कर्मचारी गुरुजीले गाडी चलाउन नमिल्ने हुन्छ, अनि कर्मचारीले यहाँ टिकट काट्न नमिल्ने हुन्छ, अनि तपाईँ दादागिरी गर्ने,
ए राजा, तपाईँको गाडीमा अगाडि सिटमा महिलासँग 3जना हाल्न मिल्छ?
तपाईँलाई सिट उक्काएर लिनुभएको छ, तपाईँ कारवाही गर्नुहोस्, भित्र हाल्नु न गाडी, ड्राइभरलाई कारवाही गर्नुहोस्, हामीलाई उ गर्नुहोस्, कारवाही गर्नु न।
3जना हाल्न मिल्छ तपाईँको? हो, मैले
तपाईँ सम्मानित शब्द गर्नुहोस्। 7 दिन भयो तपाईँ, 7 दिन भयो तपाईँ लागिरहनु भएको पछाडि, यो तरिकाले चल्दैन।
ए सुन्नुहोस् न,
काउन्टरमा आएर चेक गर्नु त बरु।
तपाईँले दादागिरी गर्ने चल्ने छैन।
तपाईँसँग दादागिरी गरेको छैन, ट्राफिकले तपाईँ नियममा चल्नुहोस् भनेको छ, दादागिरी गरेको
दादागिरी गर्नु सक्नु सक्दैन दादागिरी
हामी सहकार्य गर्न तयार छौँ, तपाईँहरूलाई हामी सम्मान गर्छौँ।
हो। हो, तपाईँलाई सम्मान गरेका छौँ हामीले।
सुन्नुहोस्, हामीले कमजोरी गऱ्यौँ, तपाईँहरू नियम अनुसार जानुहोस् कि। यो नमस्ते मात्र होइन, 13वटा परालले चेक गर्नु न, यो आइसो होइन, यसले कतिवटा सिट छन्? यहाँ आउनु भएको छ, मिडिया चेक गर्नुहोस्, अरू गाडी पनि चेक गर्नुहोस्।
ए अरू आइसमा कतिवटा सिट छन्, कतिवटा झिकेको छैन, झिकेर लगाएर
होइन यस्तो दादागिरी गर्ने तपाईँहरूले दादागिरी गर्ने, हामीले राज्यमा कर तिरेर यहाँ चाहिँ यहाँ बसिरहेको छौँ होइन, हाम्रो समितिमा मात्रै टार्गेट तपाईँले तङ गरिरहनु भएको छ, सिट तानिरहनु भएको छ।
के विषय के के विषयमा विषय केमा
चेक गरेर बाटोमा गर्नु पऱ्यो। यहाँ गाडीमा हेर्ने हेर्ने मान्छे पछाडि यहीँ काउन्टरमा आएर चेक गर्ने के दुश्मनीसँग भन्नु पऱ्यो, आफ्नो यो हिँड्नु पऱ्यो नि त यार। ट्राफिकको संस्था नि यार, कसले आफ्नो छ भने केही छैन क्या।
मान्छे अगाडि पुरुष चाहिँ तिनजना, अनि मैले त्यो देखेँ, अनि गलत छ
तपाईँको उहाँको 7 दिन भएको छ क्या, 7 दिन भयो उहाँले पेलिरहेको यहाँ। तपाईँले चेक गर्नु होइन, तपाईँले नियम हामी मात्रै होइन, अरू पनि
ए अस्ति आएर हटाउनु पर्ने गाडी त्यहाँ
सुन्नु सर, समान ट्राफिक प्रहरीले समान व्यवहार गर्छ है।
नियम हामी मात्रै अरू पनि छ कसलाई गर्नुभयो? ल जानुहोस् ल, नमस्ते सुरु गर्नुभयो, 12वटा परालले
सामान छैन, अरूको हुन्छ तपाईँको
हो, मैले चेक गर्दै आएँ।
चेक गर्नुहोस्, चेक गर्नुहोस् कि गएर चेक गर्नु तपाईँ। यो हाम्रो काउन्टर हो, हामीले राज्यलाई तिर्ने हामीले उ गरेको छौँ, चेक गर्ने तपाईँ जानुहोस्, चेक गर्नु न।
ए राजा, तपाईँको मैले बुझेँ, सुन्नु, तपाईँको गाडीमा भएको कमजोरीलाई मैले सुधारन लगाएँ हो, अनि तपाईँ दादा गर्ने किन हो भन्नुहोस्।
होइन, तपाईँहरूलाई हामी व्यक्तिगत सम्मान गर्छौँ होइन, तरिकाले हुँदैन। हामीलाई मात्रै हेर, अरू 13वटा पराली छन् थिएन, तपाईँले कसैलाई हेर्नु भएको छैन।
ए राजा, चेक
हेर्नु मलाई 7 दिन भयो केटाहरूले भने मलाई यस्तो तङ्ग मैले भने होइन ठिकै छ, हाम्रो स्टाफको काम गरौँ भने यहाँ तपाईँ 7 दिनदेखि लागिरहनु भएको छ,
हामीले मात्रै कसलाई बाधा भयो क्या, हामीले मात्रै कसलाई बाधा भयो भन्नु
तपाईँहरू जानुपर्ने ठाउँमा किन अनि फेरि ट्राफिकलाई गर्नु
जानु बाध्य त होइन। हामीलाई कारवाही किन गर्नु भने होइन, मैले सबैलाई गर्नु भने सबैको चलान चेक गर्नुहोस्, सबैको सिट फाल्नुहोस्, सिट लिएर आयो, सिट कहाँ छ, सिट उहाँले चाहिँ भित्र हाल्नु भएको छैन, सबको फाल्नुहोस्।
गाडीको चलानी सबै गाडीको चलानी चेक हुन्छ, यो मात्रै हुन्छ चलानी चेक
एकैछिन मेरो कुरा सुन्नु।
पहिले मेरो कुरो सुन्नुहोस् है, सुन्नुहोस्, अब सुन्नुहोस् एकछिन है, एकछिन साइलेन्ट।
सब गाडीको चलानी चेक हुन्छ, यो मात्रै हुन्छ भने नमस्ते मात्रै हुन्छ भने चलानी चेक।
म तपाईँहरूलाई बिनामा अरू के गर्छु भने तपाईँहरूले कानुन अनुसार कारवाही गर्नुहोस्, त्यो नमस्तेलाई पनि गर्नुहोस्, नगर्नुहोस् मैले भनेको छैन। हाम्रो गाडीहरू नियम रूपले चलिरहेको छन्, बढी मान्छे हाल्यो भने तपाईँ कारवाही गर्नुहोस्, तर त्यो भनेको नमस्ते सुर्खेतलाई मात्रै हप्तौँ दिन भइसक्यो नगर्नुहोस्। 13वटा परालीहरू सञ्चालित छन्, त्यसका आइस होलान्, फोर्स होलान्, बस होलान्, सबैले चेक गर्नुहोस् न। हामी तपाईँलाई सम्मान गर्छौँ, सल्युट गर्छौँ कि होइन भने तपाईँले व्यक्तिहरूमा आउने कर्मचारीलाई गाली गर्ने, ड्राइभरलाई तङ गर्ने, अनि सिट उक्काएर तपाईँ लैजाने, यो तरिका ठिक भएन नि तपाईँहरूको।
ए राजा, गाली कसलाई गरेको छ? तपाईँको मुखले चाहिँ बोलिदिनुहुन्छ, गाली कसलाई गरेको छ?
किन तपाईँले सिट उक्काउनु भएन अहिले, सिट उक्काएर लिनु भएन अहिले।
गाली कसलाई गरेको छ? हो, लग्यो नि, बढी सिट लिनु परेन, मजाले लिन्छ, मजाले हुन्छ।
अब तपाईँ अरूको पनि उक्काउनुहोस्, तपाईँलाई स्वागत छ, तपाईँलाई स्वागत छ, सम्मान छ। ल अब जानुहोस्, अब 12 कति 11वटा के अरे हाम्रो नमस्ते भयो होइन, अब तपाईँ 12वटा 13वटा गर्नु न, 13वटा परालीको सिट उक्काउनुहोस् के।
सुन्नु सर, तपाईँको गाडी चेक गर्दै आउने क्रममा फेला परेको छ, मजाले।
मिडिया यहाँ अहिले आएको छ, अहिलेबाट गर्नुहोस् तपाईँ, होइन अहिलेबाट गर्नुहोस्।
कसैले पनि सिटभन्दा बढी कसैले
तपाईँले सिट हाम्रो उक्काउनु भएको छ, तपाईँलाई स्वागत छ, हामी कारवाही गर्न तयार छौँ। अब 12वटा परालीको अरू पनि तपाईँ सिट उक्काउनुहोस् के, तपाईँले गर्नुहोस्, होइन भने तपाईँ चाहिँ विभेद गर्नु भन्ने हुन्छ, तपाईँ कोही परिचालन हुनुहुन्छ, तपाईँहरू सबैले गर्नुहोस्। हामी गलत थियौँ, कारवाही गर्नुभयो, सम्मान छ, सल्युट छ, अब अरूलाई गर्नुहोस् न तपाईँ।
म गर्छु।
ल अहिले
भएको कुरा के भने सर, सर्वप्रथम म त्यहाँ आएँ, गाडीमा टन्नै मान्छे छ, मैले चेक गरेँ, गर्ने क्रममा अगाडि सिटमा जुन महिला बसिएको दुईवटा महिलाको सिटमा एकजना प्रहरी नै एकजना पुरुष व्यक्तिलाई जबरजस्ती राखेको छ त्यहाँ।
आरक्षित सिट हो नि त दुईटा
महिलाहरूलाई सोधेँ, तपाईँहरूलाई अप्ठ्यारो भएको छैन? एकदमै अप्ठ्यारो छ सर, अब जबरजस्ती राख्नुहुन्छ, हामीले के गर्ने भन्दा मान्नुहुन्न। अनि त्यसपछि मैले गाडी ड्राइभरलाई बोलाएँ, बोलाइसकेपछि तपाईँको डकुमेन्ट हेरौँ, किन यसरी राख्नुभयो, तपाईँको चलानी हेरौँ भने चलानी हेर्दा 16 सिटे गाडीमा 17 जनाको टिकट काटिएको छ, किन यसरी भयो समितिबाट? मैले सोध्दैछु, उहाँहरूले मलाई मात्र किन टार्गेट गराउनुहुन्छ?
होइन, एकदम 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 पाउनु, एकदम एकदम पाउनुहुन्छ, उहाँले पाउनुहुन्छ।
ट्राफिकले सोध्न पाउने कि नपाउने, कानुन उल्लङ्घन गर्नेलाई कारवाही गर्न पाउने कि नपाउने हो। त्यसै कारणले मैले खोज्दा उहाँहरूले मलाई मात्र टार्गेट भन्नुभयो, त्यो गलत सोचाइ र नजरमा गलत छ, मैले सबैलाई समान गरेको छु है।
यसो सबै पुलिसले एकजनालाई अथवा एउटा
एकछिन पहिला उहाँलाई बोल्न दिउँ।
र अनि सिट पनि तपाईँको 17 जना सिट त मान्छे बसेकै छ, अन्य एउटा फ्ल्याग सिट बनाएर राखिएको छ।
समितिलाई टार्गेट नराख्ला।
मैले त्यो नियन्त्रणमा लगेँ, अनि ड्राइभरसँग लाइसेन्स माग्दा दिनु भएन, केही छिनपछि मलाई दिनुभयो। दिइसकेपछि ठिक छ, म कानुनी प्रोसेसमा त हेर्दैछु, उहाँहरूले अलिकति आक्रोशित भएर म प्रति अब तपाईँले मलाई मात्र टार्गेट बनाउनु भन्ने उहाँहरूको बुझाइ हो, त्यो बुझाइमा गलत हो। मैले समान कसैलाई कोही कसैलाई पनि मेरो तेरो भन्ने मबाट कहिले पनि हामी नेपाल प्रहरीले समान रूपले, नेपाल ट्राफिक प्रहरीले मात्रै नभएर म एउटा व्यक्तिगत रूपमा कोही कसैलाई स्वार्थ समान रूपले हेर्छु र सबै समितिलाई सोद्धा हुन्छ, कोही कसैलाई मेरो लेनदेन पनि छैन, लेनदेन गर्ने पनि होइन होइन। र कसैको त्यस्तो विषयमा सोचाइ आएको छ त्यो गलत सोच हो। अहिले त
यसो भयो
ट्याङ्गो 5 ट्याङ्गो डबल
अब यसो ठिक छ, उहाँका केही अरू पनि कुरा के छन् राख्नु, त्यसपछि म बोल्छु। उहाँको बनाएर राख्नु दिनुहोस्, त्यसपछि म राख्छु।
होइन, यो कुरा बनाइराख्नु भन्दा पनि कुरा के भने अब कसरी
अब कुरा के हो भने
तपाईँले अगाडि दुईजना मान्छेको सिटमा तिनजना मान्छे राखेको छ भने त्यहाँ गाडीभित्र
एकदम एकदम यदि एक म भन्छु है, उहाँले यदि भनेको अनुसार यदि हाम्रो यातायात सेवा प्रणालीका गाडीहरूले कर्मचारी त्यस्तो गर्छन् भने उहाँलाई कारवाही गर्ने अधिकार छ, यसमा दुविधा छैन, उहाँलाई स्वागत छ, सम्मान छ।
5 ट्याङ्गो डबल सर।
तर कुरा के हो भने कुरा आजको मात्रै विषय होइन, कुरा उहाँ आएदेखि कति दिन भयो है?
होइन, तपाईँको आजको मात्रै नभएर हिजो तपाईँको समितिले हिजो अस्ति पनि त्यसरी मान्छे हालिदिनु आएको थियो कि
एक म कुरा गर्छु होइन, म होइन, एकदम छैन छैन छैन।
किन छैन सर?
नमस्ते सुर्खेत सेवा प्रणालीले त्यस्तो गरेको छैन।
किन छैन?
यदि गरेको छ भने कारवाही गर्नु पर्यो, उहाँले गर्नु पर्यो।
छैन भनेपछि कारवाही परेन, भए त कारवाही त गरिरहेको छौँ नि त हामी।
सुन्नुहोस् न प्लिज, मलाई भन्नु, हजुरले बोल्नु भएन, हजुरले भन्नुभयो नि, मलाई भन्नु दिनुहोस् न।
तपाईँहरूलाई अवरोध गर्ने होइन नि त राजा।
उहाँ आएदेखि कुरा आजको मात्रै होइन, 5-7 दिन भयो। मेरो कर्मचारीलाई गाडी त्यहाँ पार्किङ नलगा भन्ने, गाडी यहाँ मेरो काउन्टर हो होइन, नगरपालिका काउन्टर, यहाँ गाडी नराखेको छैन।
गलत सोचाइ गलत सर। उहाँ
गलत छैन, तपाईँले भन्नुभएको छ दाइ।
नम्बर 1मा गाडी पनि यहाँ राख्नु दिनुभएको
कसलाई
तपाईँहरूलाई
छ।
एकछिन हजुरको इन्चार्जलाई भन्नु,
एकछिन है, एकछिन है, उहाँले यहाँ गाडी राख्नु दिनुभएको छैन। त्यसपछि अगाडि गएर पेल्नु भएको छ कर्मचारीलाई। कुरा चाहिँ तपाईँको चाहिँ हुन्छ नि अलिकति रिसालु पारामा अलिकति थर्का जस्तो गरेर गर्नुभएको छ। अहिले पनि अब ठिक छ, 3जना मान्छे हालेको थियो, कारवाही गर्ने उहाँको अधिकार हो, हामीले सम्मान गर्छौँ, त्यसमा कुनै दुविधा छैन। तिमीले किन गरिस् भन्ने त्यसो पनि गरेको छैन। तर उहाँले सिट चाहिँ जबरजस्ती प्यासेन्जर बसेको मान्छेले उठाएर जब सिट चाहिँ भित्र पिठमा राख्नु भएको छ होइन, सिट फाल्नु उ त्यहाँ
सिटै फालिदिनु भयो हजुरले गाडीबाट,
होइन होइन, त्यो बढी भएको सिट, आफू खुसी हालेको सिट, आफू खुसी हालेर प्यासेन्जरलाई बस्न असहज बनाएको सिटलाई मैले राखेको, त्यो नेपाल सरकारले नै
छ, फालिदिनु भयो, पुरै सिटै फालिदिनु भएको छ, सर्लकै सिट हो। ठिक छ, एकदम राइट गर्नुभयो, राइट गर्नु होइन,
नयाँ सिट हालेको
नयाँ सिट हालेको र
नयाँ होइन,
एकछिन एकछिन, सरले राइट गर्नुभयो। त्यो सिट यदि कानुन विपरीत छ भने नमस्ते सुर्खेत यता सेवा प्रणालीको गाडी मात्रै छैन, 13 देखि 14वटा प्रणाली सञ्चालितमा छन्। सबैको गाडीमा तपाईँले गएर चेक गरिदिनु पर्यो, सबैको गाडीबाट त्यो निकालिनुपर्छ।
हुन्छ सर।
त्यो कुरा
त्यो मैले
फर्स्ट कुरा है, तपाईँले
उहाँले भनेको कुरा
गाडी परेको छु, गर्छु मैले गुड
होइन, तपाईँले जो कारबाही गर्नुभएको छ नि त्यो छ भने सुन्नु।
सबै एउटा नमस्तेमा मात्रै नभएर
अब म भन्छु, आजको मिति हेर्नुहोस् होइन, 19 गते हो सायद। तपाईँले भोलिबाट कतिको सिटहरू उगाड्नुहुन्छ, यहाँ कति राख्नु त्यो पनि हेरौँला हामी। यदि यो गलत हो भने कारबाही गर्नुहोस्। अर्को कुरा फोर्समा होइन, तपाईँको बसमा, नाइटमा अनि यो आइसहरूमा हुनुपर्ने कति हो क्यापासिटी, त्योभन्दा बढीको एउटा पनि सिट तपाईँले राख्नु दिनु हुँदैन है। फेरि तपाईँले हामी सम्मान
मजाले।
त्यो कुरामा हामी
गर्छौँ, अनि तपाईँले बाँकी आएर कर्मचारीले तपाईँले धम्काउने, गाली गर्ने, काउन्टरमा राख्न नदिने भन्ने हुन्छ गाडी होइन।
गलत गलत केही पनि छैन। म तपाईँको कर्मचारीलाई
त्यस्तो कोही छ र धम्काउनेवाला होइन, उहाँले उहाँको पर्सनल उहाँले धम्काएको मान्छे कोही छ यहाँ?
अब एकजना सिटको एकजना, एकछिन, ठिक छ, एकछिन, मेरो कर्मचारीले भनिरहेको छ नि, सबले उहाँलाई भनिरहेको छ, हाम्रो एरिया इन्चार्जले पनि धम्काउनु भएको छ होइन, सबैले धम्काउनु भएको छ
गाडी पछाडि गर, अगाडि दबाउनै मिलेन अरे क्या।
ट्राफिकको काम अगाडि पछाडि
यसो होला, यसो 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 सुन्नु न, यो बाटो त नजिकै छ नि त, अब तपाईँको गाडी अगाडि आउँदा पछाडि
नाइ नाइ नाइ
होइन।
गर भन्ने होइन।
नाइ नाइ, हाम्रो गाडी साइडमै हो, बाटो त कति हो कति।
हाम्रो साइडमा हुन्छ, हाम्रो पछाडि नै हुन्छ, मिलाएर राख्छौँ हामी, काउन्टरमा मिलाएर राख्छौँ, सम्मानजनक तरिकाले हामी मिलाएर राख्छौँ,
कस्तो कति कति तपाईँहरूलाई अगाडि बाटो छेकियो गाडीलाई पछाडि
दाइ हाम्रो
मिलाएर
गर्नुहोस् भने
सुन्नु, हाम्रो गाडीले बाटो कहिले छेक्दैन क्या, बाटो छेक्यो भने त कहाँ गाडी पास हुन्छ, लाभै
राख्छौँ हामी है, मिलाएर राख्छौँ। अब कुरा त्यो हो होइन,
हो। तपाईँहरू गाडी छैन नि त, भित्रबाट निस्किने 13वटा समिति एकैचोटि बाहिर निस्किँदा कस्तो बाटो चाहिन्छ?
गाडी।
तपाईँहरूलाई अलिकति पछाडि गर्नुहोस् भने
होइन, पछाडि
अनि गाडी
हामीले त
हामीले गरिरहेछौँ कि
नालाबाट नालाबाट
ठिकै छ।
तपाईँलाई
तपाईँले
अब
गरेकै त्यही हो।
धम्कीपूर्ण भाषा बोल्नुहुन्छ फेरि,
जस्तो अबदेखि
नालाबाट छिराउँछ गाडी भनेर।
तपाईँले युनिफर्म लगाएर धम्कीपूर्ण भाषा बोल्दैमा
उहाँले भने जस्तै सुन्नु न,
गलत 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 गलत, त्यो होइन
हामी पनि त यो देशको नागरिक हो नि त,
अब उहाँले भने सुन्नु न,
राजा।
हामीलाई बोल्ने अधिकार छैन, हामीले व्यवसाय गर्ने अधिकार छैन, हामीलाई पनि हाम्रो अधिकारको बारेमा थाहा होला नि त।
उहाँले भने जस्तै अबदेखि यी नमस्ते नेपाल बाहेक, के अरे यो के भन्छ नमस्ते होइन, नमस्ते सुर्खेतको बाहेक अरू सबै गाडीका पनि त सिट निकाल्नु पऱ्यो नि त।
हो, नमस्ते सुर्खेत सेवा प्रणाली बाहेकका सबै गाडीका सिट निकाल्नु पर्यो, सिट निकाल्नु त्यहाँ
अब
मजाले मजाले कारबाही होइन,
छ, अहिलेबाट सुरु गर्नु पर्यो।
सबै हाइसहरूमा जस्तै उहाँले भन्नुभयो नि त, उहाँले के भन्नुभयो भने मैले त्यहाँ बसेका मान्छेहरूलाई सोधेँ तपाईँहरू कम्फर्टेबल हुनुहुन्छ कि नै।
तपाईँलाई हामी सम्मान गर्छौँ, राज्यले चाहिँ नियम गरेको छ नि, त्यसको आधारमा हामी तयार छौँ। कहाँ उठेको मान्छेले उठेर जबरजस्ती जानुभएको छ भित्र, पुरा उ त्यहाँ सिट हेर्नु, त्यहाँ छ, त्यहाँ बिचमा राख्नु भएको जबरजस्ती हो क्या तपाईँको, धम्कीपूर्ण भाषा प्रयोग गर्नुभएको छ।
नाइडा नि त मुढा बसेर जाँदैन, एक दिन चेक हुन्न, एक दिन 10वटा 12वटा गलत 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 है गलत।
व्यवसाय गर्न नपाउने, राज्यलाई कर तिर्ने व्यवसाय गर्न पाउने, नगरपालिकाले दिएको काउन्टरै हो, यहाँ नराखेर कहाँ टाउकोमा राख्ने गाडी।
ए राजा, तपाईँहरूलाई त्यहाँ नराख्नुहोस् भनेको छैन, तपाईँहरूलाई आफ्नो ठाउँमा राख्नुहोस्, बाटो
अब के हुन्छ त यो?
तपाईँहरूलाई म सम्मान गर्छु होइन, कानुन अनुसार कारबाही गर्नुहोस्, तर त्यो भनेको नम्बर सुर्खेतलाई मात्र होइन, सबैलाई होइन।
नछेक्नुहोस्। तपाईँहरू कानुनलाई हातमा नलिनुहोस् न है, कानुन कार्यान्वयन गर्न दिनुहोस्, हातमा नलिनुहोस्।
हामीले लिएको छैन, तपाईँले लिनुभएको छ, तपाईँले पनि वर्दी लाएर कानुनलाई हातमा लिन पाउनुहुन्न।
कसरी लगेन?
तपाईँ एउटा सेवक हो, तपाईँ सेवक हो, तपाईँले त्यो अनुसार काम गर्नुहोस्। तपाईँले वर्दी लाउनु धम्कीपूर्ण भाषा प्रयोग गर्ने,
तपाईँको 16 सिटमा 17जना काट्न पाइन्छ, काट्न हामीले मात्रै काट्दैन त दाइ,
बच्चा बच्ची हुन्छन् गर्नुहोस् न, बच्चा बच्ची हुन्छन् 20 जना पुग्न सक्छ।
छोडिदिन्छ।
तपाईँको सुन्नुहोस्, दुईजना
यहाँ त यस्तो उहाँले देखाए अनुसार त यहाँ 16 जनाको सिटमा 17 जनाको तिकीटै
नै यहाँ होला
यो हामीले
काटेको
अब 7 जना भएन, एकछिन
मात्र काट्छ, यो हामीले मात्र काट्छ
होइन, काट्नु त भेटाउनु उहाँले भेटाउनु भयो नि त,
यो 17 जना भयो, बच्चा बच्ची गर्नुहोस् त 20 22 पुग्छ, बच्चा बच्ची
काटेको
त्यो त कारबाही गर्ने हो त। सिट उखाड्ने बसेको मान्छेले तपाईँको
त कारवाही गर्ने सिटै फालिदिनु भएन नि त।
होइन राजा, सिट होइन नि त राजा, बढी भएको छ।
त्यसरी गाडीमा कसैले लगाने हो मान्छेहरू थियो यहाँ।
भात दिनु भयो। यति सानो थियो क्या सर, यति सानो थियो, यति सानो मान्छे नै बस्न मिल्दैन। अब यहाँ कसरी हामीले मान्छे राख्नु ल आफै भन्नु त।
यहाँ सिट राख्यो भने कति अपराध हुन्छ हेर्नुहोस्। यो सिटमा 3जना राखिएको थियो, अहिले पछाडि राखिएको छ।
सिट यत्तिकै छ, यत्तिकै सिट यत्तिकै छ, यहाँ मान्छे बस्न मिल्दैन, मान्छे राख्नु।
अब यसो भयो, उहाँहरूको माग के भयो भने हाम्रो मात्रै नभएर अरू गाडीहरूको पनि यस्तो अनियमितता चलिरहेको छ, यसरी मान्छेहरू हिँडिरहेको छ, यस्तो अवस्थामा भएपछि सबै हाम्रो मात्रै नमस्ते
गुड गुड गुड। हामी
सबै फाल्नु, सबै फाल्नु भने हामी स्वागत गर्छौँ, स्वागत गर्छौँ, हामी स्वागत गर्छौँ,
नेपालको मात्रै नभएर अरू गाडीको पनि त हामी चेक गरिदिनु पर्यो।
welcome welcome.
जस्तै तपाईँले यो कुरा मात्रै डेडिकेट नमस्ते नेपाललाई मात्रै
हामी कारबाही पनि बोक्छौँ, स्वागत पनि गर्छौँ,
होइन होइन, जति समिति छन्, जति सवारी साधन छन्, सबैलाई हामी गर्छौँ।
गरिराख्नु भएको छ भन्ने कुरा आइरहेको
Welcome.
दाइ गर्नु भएको छैन अहिलेसम्म कहाँ गर्नु?
हामी उहाँलाई स्वागत गर्छौँ।
फर्स्ट पनि यहाँ
यदि यो सिट फाल्नुभयो भने हामी स्वागत गर्छौँ सबैलाई, कानुन अनुसार कारबाही होस्,
अफिसमा गएर सबै
होइन।
हामी
हामीले
उहाँले
त्यसको पक्षमा छैन,
फर्स्ट पनि यहीँ हेर्नु भएको छ।
भन्नुभयो यो हाम्रो सिट बाहेक अरूको पनि फालिदिएकोमा हामी गर्छौँ भनेर भन्नुभयो।
हुन्छ हुन्छ हुन्छ, एकदम
त्यो त्यसमा लाग्नुहोस् है।
त्यसमा हामी स्वागत गर्छौँ कि त्यो हाम्रो कारबाही पनि गर्नुहोस् होइन, हामी कारबाही पनि बोक्छौँ।
हुन्छ।
तर यो भनेको नमस्ते सुर्खेतले मात्रै होइन, सबै प्रहरीलाई गरिदिनुहोस्, हाम्रो बिन्ती छ। हामीलाई मात्रै पक्षपात तरिकाले कारबाही गर्ने कुरा नगर्नुहोस्।
होइन होइन, कसैलाई समान अधिकार सबैलाई छ।
र बाँकी कुरा कर्मचारी भनेको गरिबको छोरा हो, जागिर खान आएको, धम्कीपूर्ण भाषा प्रयोग नगर्नुहोस्, बिन्ती छ होइन।
छैन, गरा छैन, गरा छैन।
यहाँ त्यस्तो खालको कुरा सुनिएको छ, अब त्यस्तो नगर्नु होला।
तपाईँले धम्की भाषा प्रयोग गरेको मलाई त्यो किसिमको ऊ लिएर आउनुहोस्।
बाँकी चाहिँ
तपाईँले।
दाइ हामीले हजुरलाई।
तपाईँलाई हामी सल्युट गर्छौँ। यो।